अहिलेको दोस्रो संविधान पछिको जुन मन्त्रीमण्डल गठन हुन्छ त्यसपछि हाम्रा आवश्यकताहरू पुरा हुन्छन्। यी सबै कुराहरूलाई लिएर चाहिँ खालि मन्त्रीमण्डल जुन संविधानमा हामीले बुझेका थियौँ, पढेका छौँ, 25 जनाभन्दा बढी राख्न पाइँदैन। अब त्यो 25 जना बढी राखे तापनि राष्ट्रपतिको निर्देशनमा र विशेष परिस्थिति सिर्जना भएमा भन्ने रहेछ होइन। अब त्यो विशेष परिस्थिति सिर्जना भएको यदि हो भने हामीलाई प्रश्न आउनु पर्यो त्यो कुरा जनताको माझ के कारणले र उनीहरूको सिट जोगाउनलाई मात्रै विशेष परिस्थिति भन्छ भने हामी जनताको हिसाबले हेर्दा हामी त्यो मान्दैनौँ।
अब यो त सरकार टिकाउने खेल जस्तो भयो। जनता यस्तो आपत भइरहेछ, ग्यास छैन, मान्छेलाई हिँड्ने समयमा हिँड्न छैन। मेरै आफ्नै बुवाको औषधि छैन, खोजेको बेला पाउँदैन, डायलिसिस गराउने बिरामी हो, त्यतापट्टि सरकारको ध्यान आकर्षण छैन। अब मन्त्रीमण्डल जम्बो बनाएर त्यहीँ जनतालाई हामीले चाहिँ फाइदा हुने होइन, हामीलाई त राहत चाहियो, राहत चाहियो।
अब देश यस्तो जर्जर अवस्थामा भएको बेला, भूकम्पले थिलथिलिएको मुलुकमा थप अब भारतीय नाकाबन्दी भइरहेको बेलामा, भारतले यस्तो हेपिरहेको बेलामा हामीले अब ढुकुटी रित्याउने गरी भएको मन्त्रीमण्डल विस्तार अथवा यो भनौँ न भागभन्डाको हिसाबमा ढुकुटी रित्याउने काम कुनै हालतमा अब स्वीकार्य त हुँदै होइन। अब देशकाल परिस्थिति के भनौँ, अब यो राजनीतिक अस्थिरताको फाइदा उठाएर केही राजनीतिक दलहरूको बिचमा एक आपसमा नमिल्या बेला फाइदा उठाए कि उठाउनका लागि र यस सरकार थेगाउनका लागि अब अहिलेको सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ कदम उठाउनु भएको छ। अब राम्रो।
एमाले जुन यहाँ जनतालाई राहत दिने ठाउँमा त्यत्रो सरकारको कत्रो आश गरेर जनताले यो सरकार भयो भनेर आश गरेका थिए नि, अनि त्यो आश अनुसारको उसले काम गरेको छैन। खालि अब बढाउने बढाउने गरेर हामीलाई पनि मन्त्रीमण्डल बढाउने, सुविधा बढाउने, को हुने यस्तो हुने, खालि त्यस्तैमा अल्मलिराखेको छ। त्यो चाहिँ राम्रो लागेको छैन।
अब राम्रो व्यक्ति भयो भने त एउटै मन्त्रीले पनि पुगिहाल्थ्यो होइन। अब धेरै प्रकारको सबै ठाउँमा एकजनाले गर्छु भने भ्याउनु त भ्याउने होइन, भए पनि जुन पहिलाको स्थितिमा अहिले चाहिँ यो सरकार गएपछि यति मन्त्री थप्नु भनेको चाहिँ यो पहिला खान नपाएर पछि थपेको हो कि एउटा गएको समयमा हुन त अब तपाईँको उनीहरूको आफ्नो आफ्नो ठुला राजनीतिक दलहरूको आफ्नो आफ्नो विचार हुन सक्छन्, उनीहरूमा धेरै रहन सक्छ, जनताको पीडा यिनले देखेका होइन रहेछन्।
इन्धन अभाव, ग्यासको अभाव, बत्ती पानी छैन, मान्छेको दिनदिनै सामान्य जनसाधारणहरूको दैनिकी चाहिँ एकदम समस्याग्रस्त बनिरहेको बेला सन्दर्भमा पनि यो सरकार चाहिँ अहिले यस्तो लागिरहेको छ कि खालि मन्त्रीमण्डल विस्तार गर्ने, मन्त्रीहरूलाई पचासौँजना पुर्याउने र त्यसैमा रमाइरहेको यो देशसँग चाहिँ जनताहरूसँग चाहिँ यसको भनौँ न त्यस्तो कुनै सरोकारै छैन भने जस्तो ढङ्गले अघि बढिरहेको जस्तो हामीलाई भान भइरहेको छ। र यो।
मन्त्रीमण्डल ठुलो भयो ठुलो भयो ठुलो भयो भनेका छन्। मेरो विचारमा चाहिँ 25 जना बनाउनु पर्ने ठाउँमा चाहिँ काङ्ग्रेसका अरू 25 जना र मधेसीका 25 जना थपेर अरू 75 जना बनाइदियो भनेदेखि चाहिँ अनि शान्त हुन्छ, सबैले काम गरेर खान पाउँछन्। जसरी शान्त चाहिँ मन्त्री धेरै भएर मात्रै अशान्ति भयो भने पनि हुँदैन, मन्त्री धेरै भएर चाहिँ शान्त भयो भने पनि राम्रो हुन्छ कि सबैले काम गरेर खान पाउनु पर्यो, सबैले बिजनेस आफ्नो व्यापार पढाइ सबै चलाउनु पर्यो।